बालकले विश्वास गरी बालामलाई बोलायो र इसरायलीहरूलाई त्यहाँबाट धपाउनको निम्ति उसले नियुक्ति निर्णय गर्यो। तर त्यही कारणवश ऊभित्र यति ठुलो श्रापले जन्म लिएको छ, ऊभित्र यति ठुलो पतनले जन्म लिएको छ। यो चाहिँ कारण के त भन्दा नि उसले परमेश्वरका मानिसहरूको बीचमा परमेश्वरको विरुद्धमा उसले कार्य गरेको छ। बाइबल धर्मशास्त्रले भन्छ परमप्रभुको जनलाई चलाउनु भनेको चाहिँ उनीहरूले परमेश्वरको आँखाको नानीलाई चलाउनु बराबर हो भन्छ। बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। परमेश्वरले तपाईँ अनि हाम्रो जीवनमा आशिष गर्नुहुनेछ अनि यो सुन्दर समय जो परमेश्वरले हामीलाई दिनुभएको छ यो साँच्चै नै आनन्दित समय छ र अझै यो असल छ किनभने हामी परमप्रभुको वचनलाई सुन्दैछौँ, हामी परमप्रभुको वचन सिक्दै र सिकाउँदैछौँ, जसले तपाईँ र मेरो जीवनलाई अझै धेरै आशिषमा, अझै धेरै महिमातिर, अझै धेरै परमेश्वरको अनुग्रहतिर डोर्याउँछ। अनि यो अनुग्रहले जीवन बदल्छ भनिकन म विश्वास गर्दछु। अनि आजको दिनमा चाहिँ हामी एउटा विश्वासको पाटोलाई हेर्नेछौँ अनि परमेश्वरको राज्यमा परमेश्वरको काम, परमेश्वरको महानताका कुरालाई हेर्नेछौँ अनि परमप्रभुको जन भनेको चाहिँ वास्तवमा के हो भन्ने कुरालाई पनि आजको दिनमा हामी बुझ्नेछौँ। वास्तवमा तपाईँलाई थाहा छ तपाईँ को हुनुहुन्छ, तपाईँ चाहिँ विश्वासी हुनुहुन्छ। अनि एउटा विश्वासी भनेको चाहिँ के हो जो तपाईँ र मैले बुझ्नु आवश्यक छ। एउटा विश्वासको जीवनमा खडा हुँदै गर्दा उसको निम्ति स्वर्गले ल्याएको आशिष के हो सो कुरा जान्नु आज तपाईँ र मेरो निम्ति महत्त्वपूर्ण हुन जान्छ। मेरो प्रिय मित्र, बाइबल धर्मशास्त्रमा तपाईँले हेर्नुभयो भनेदेखि इसरायली जातिहरूलाई सराप्नको निम्ति बालाम अनि बालाकको एउटा घटनालाई त्यहाँनिर देखाएको छ। बालाकले चाहिँ इसरायलीहरूलाई नाश गर्नको निम्ति अनि इसरायलीहरूकोलाई विजय गर्नको निम्ति बालामलाई बोलाएर श्राप्ने एउटा निर्णय तय गरेको छ। मेरो प्रिय मित्र, यो चाहिँ बालकको निम्ति सबैभन्दा ठुलो गलत निर्णय थियो कि उसले कुन जातिलाई सराप्दैछ अनि उसले यो कुरालाई कहिले थाहा गर्न सकेन। इसरायली जातिहरू भनेको चाहिँ जीवित परमेश्वरको आराधना गर्ने जाति हो। इसरायली जाति भनेको चाहिँ परमेश्वरको उपस्थितिमा घुँडा टेक्ने जातिहरू हो अनि यी जातिहरूको विरुद्धमा कोही पनि खडा हुन सक्दैन। मेरो प्रिय मित्र, बाइबल धर्मशास्त्रले इसरायली अथवा यहुदी अथवा ख्रिस्टको आराधना गर्ने व्यक्तिहरू भनिकन बाइबलले यसलाई सम्बोधन गरेको पाउँदछौँ। अनि बाइबल धर्मशास्त्रमा गन्ती 22 अध्याय जसको 1 देखि 20 सम्म गएर हामीले हेऱ्यौँ भनेदेखि नि त्यहाँनिर एउटा महत्त्वपूर्ण घटनाहरूको बारेमा बताइएको छ। एकजना बालक भन्ने व्यक्ति छ। बालक भन्ने व्यक्तिले चाहिँ इसरायलीहरू उसको देशमा आउँदै गरेको अनि इसरायलीले अब उसको देशलाई लिन्छ भन्ने कुरालाई डर सुरु भएको छ। अनि जब त्यो डरमा चाहिँ उसले एउटा निर्णय गर्छ अनि उसको एउटा देशमा अगमवक्ता हुन्छ जसको नाम चाहिँ बालाम हुन्छ। अनि बालामले चाहिँ बालामलाई बोलाउने अनि ती मानिसहरूलाई श्राप्ने उसले एउटा निर्णय गरेको हुन्छ। तर बालाम चाहिँ एउटा अगमवक्ता थियो, ऊ चाहिँ परमेश्वरको आवाजलाई सुन्ने व्यक्ति थियो। अनि आजको दिन तपाईँ र मैले थाहा पाउनुपर्ने एउटा महत्त्वपूर्ण कुरा, बालामको जस्तो विश्वासले चाहिँ मानिसलाई डुबाउँछ, तपाईँको जीवनलाई नष्ट गरिदिन्छ। आज धेरैवटा मण्डलीहरू बिग्रिनुको एउटै कारण चाहिँ बालामको जस्तो विश्वास भएको कारणले गर्दा हो। बालामले चाहिँ परमेश्वरको आवाजलाई सुन्थ्यो, परमप्रभुबाट जे कुरा पनि आउँथ्यो उसले त्यसलाई देख्थ्यो अनि ऊ परमेश्वरसँग जोडिन सक्थ्यो, परमेश्वरको उपस्थिति उसलाई थाहा गर्न सक्थ्यो। तर मेरो प्रिय मित्र, उसको विश्वासले उसलाई कहिले पनि स्वर्गमा लगेन, उसलाई उच्च स्थान दिएन, तर उसको विश्वासले उसलाई पतनमा लगिदियो भनेर हामीले हेर्न पाउँदछौँ। मेरो प्रिय मित्र, बालामको घटनालाई हामीले हेर्दै गर्दा गन्ती 22 अध्याय जसको 1, 2, 3, 4 तपाईँले हेर्दै जानुहुन्छ अनि उसले एउटा असल कुरा बताएको हामी देख्न पाउँदछौँ। म मेरो इच्छाले बोल्न सक्दिनँ, म मेरो आफ्नो इच्छा र योजना तपाईँहरूको बिचमा राख्न सक्दिनँ, म त माथिबाट जस्तो आउँछ त्यस्तै बोल्ने हो भनिकन उनी आज्ञाकारी भएको, उनी पाप नगर्ने, उनीमा कुनै पनि खोट नभएको कुरालाई देखाउँदैछन्। तर मेरो प्रिय मित्र, जब तपाईँ यस अध्यायलाई पढ्दै जानुहुन्छ अनि 22, 23 का पदहरू तपाईँ पढ्दै जानुहुन्छ भने बालामको हृदयलाई तपाईँले त्यहाँनिर देख्न पाउनुहुन्छ। अनि आजको दिन हामीले थाहा गर्नुपर्ने कुरा चाहिँ हाम्रो विश्वासको हृदय कस्तो छ, हाम्रो क्रिस्चियन जीवन कस्तो प्रकारले हामी जिउँदैछौँ, कि हामी पनि बालाम जस्तै गरी जिउँदैछौँ? जसरी बालामले बालकको साथ दिनुको कारण चाहिँ उसले आफ्नै खुट्टोमा बन्चरो हान्नु बराबरको थियो, उसले आफ्नै निम्ति एउटा खाडल खन्नु बराबरको थियो, किनभने उसले परमेश्वरको जातिहरूको विरुद्धमा जाँदै थियो। ऊ परमेश्वरको जातिलाई कसरी नाश गर्ने भनेर ऊ जाँदै थियो। अनि मेरो प्रिय मित्र, जो कोही पनि परमप्रभुको जातिलाई नाश गर्नको निम्ति खडा हुन्छ, बाइबल धर्मशास्त्रमा तपाईँले हेर्नुभयो भने तिनीहरू टिकेको हामी कहीँ पनि देख्दैनौँ। उनीहरूलाई उनीहरूसँग इस्राएलीले लडाइँ गर्नु पर्दैन, तर परिस्थिति यस्तो बनेर आउँछ, अवस्था यस्तो बनेर आउँछ जो प्रभुको मानिसहरूसँग, प्रभुका जनहरूसँग विरुद्धमा खडा हुन्छ, ऊ टिक्न सक्दैन। किनभने उसले सत्यको विरोध गर्दैछ, उसले ज्योतिको विरुद्ध गर्दैछ, उसले धार्मिकताको विरुद्धमा जाँदैछ। अनि तपाईँ चाहिँ विश्वासमा हुनुहुन्छ, तपाईँ एउटा असल विश्वासमा हुनुहुन्छ भने नि तपाईँलाई कसैले पनि उखाल्न सक्दैन। तपाईँको विश्वासको जगलाई, तपाईँको परिस्थितिलाई कसैले पनि हल्लाउन सक्दैन। किनभने तपाईँको साथमा नि संसार होइन मेरो प्रिय मित्र, तपाईँको साथमा चाहिँ स्वर्ग हुन्छ, तपाईँको साथमा चाहिँ वचन हुन्छ, तपाईँको साथमा चाहिँ परमेश्वर हुन्छ, तपाईँको जीवनको वरिपरि परमप्रभुको महान उपस्थिति खडा भएको हुन्छ, जसले तपाईँलाई हर एक कुरामा विजय दिन्छ मेरो प्रिय मित्र। अनि आजको दिन हामीले थाहा गर्नुपर्ने कुरा चाहिँ यही हो, हाम्रो विश्वास बालामको जस्तो हुनु हुँदैन। आवाज त सुन्यो, परमेश्वरको आवाजलाई सुन्यो, परमेश्वरले भन्दै गरेको कुरालाई उसले बुझ्यो, तर उसले त्यसलाई प्रयोग गर्दै गर्दा आफ्नो बुद्धि लगायो। अनि ऊभित्र चाहिँ कुन विश्वास हुँदै थियो त भन्दा नि लोभको विश्वास। उसले परमेश्वरको आवाजलाई सुन्थ्यो, तर उसभित्र लोभलाई उसले राखेको थियो। बाइबल धर्मशास्त्रमा हामी यसरी लेखेको पाउँछौँ। जब तपाईँ दोस्रो पत्रुसमा तपाईँ जानुहुन्छ, दोस्रो पत्रुसको पुस्तक 2 अध्याय जसको 15 पदमा तपाईँ पुग्नुहुन्छ भने त्यहाँनिर यसरी लेखेको, त्यहाँनिर बालामको हृदयलाई बताएको हामी त्यहाँनिर देख्न पाउँदछौँ। जब यहाँनिर यसरी 15मा यसरी सुरु गरेको हामी पाउँछौँ, सोझो मार्ग छोडेर तिनीहरू कुमार्गमा लागेका छन्, खराब कामको लाभ असल मान्ने बोरको छोरो बालामको पछि तिनीहरू लागेका छन् भन्नुहुन्छ। भन्नुको अर्थ बालामको विश्वास चाहिँ कस्तो थियो त भन्दा उसले खराब गर्दै गर्दा नि त्यसको चाहिँ लाभ चाहिँ असल उसले खोज्दै थियो। म गर्न चाहिँ खराब गर्छु, गर्न चाहिँ म परमेश्वरको विरुद्धमा जान्छु, बोल्न चाहिँ म परमेश्वरको विरुद्धमा बोल्छु, अनि मेरो जीवनमा भलाइ हुन्छ भन्ने कुरा बालामले सोध्दै थियो। मेरो प्रिय मित्र, यो चाहिँ सबैभन्दा ठुलो गल्ती हो। अनि उसले गरेका सबै कुरामा उसले विजय पाउँछ। मैले जे गरे तापनि, मैले जस्तो गरे तापनि म विजय हुन्छु, म सफल हुन्छु भन्ने उसको सोच थियो। तर मेरो प्रिय मित्र होइन, हामी त ख्रीष्टका जनहरू, हामी त जीवित परमेश्वरका जनहरू। यदि तपाईँको विरुद्धमा कोही खडा हुन्छ, तपाईँ असल गर्दै हुनुहुन्छ, तपाईँ वचन सम्मत हुँदै हुनुहुन्छ र तपाईँको विरुद्ध कोही जाँदैछ भने उसलाई त परमेश्वरले खडा राख्नुहुन्न भने यदि तपाईँ नै अनि म नै वचनको विरुद्ध गयो भने के परमेश्वर हामीलाई छोड्नुहुन्छ होला र? जसले भन्छ म परमप्रभुको आवाजलाई सुन्छु, म परमेश्वरको आराधना गर्छु, म परमेश्वरको प्रशंसा गर्छु, होइन मेरो प्रिय मित्र, त्यस्ता व्यक्तिहरूलाई परमेश्वरले छोड्नुहुन्न। किनभने बालामको जीवनमा तपाईँले हेर्नुभयो भने उसलाई नछोडेको, उसले अन्तमा गएर यस्तो डरलाग्दो मृत्युलाई चाखेको हामी देख्न पाउँछौँ। के बालाम अगमवक्ता थिएन? के बालामले परमेश्वरको वचन जान्दैन थियो? के बालामसँग परमेश्वरको उपस्थिति थिएन? सबै कुरा थियो, तर बालामको हृदय भने ठिक थिएन। अनि आज एउटा विश्वासी जीवन पनि परमेश्वरको राज्यमा खडा हुनको लागि, हाम्रो विश्वास स्वर्गको निम्ति ग्रहणयोग्य हुनको निम्ति चाहिँ हाम्रो विश्वासमा छल हुनु हुँदैन, हाम्रो विश्वासमा लोभ हुनु हुँदैन, हाम्रो विश्वासमा चाहिँ दुराचारका कुराहरू हुनु हुँदैन, कुविचारका कुराहरू हुनु हुँदैन। किनभने जसले तपाईँ र मलाई स्वर्गसम्म जोड्नबाट रोक्ने काम गर्छ। मेरो प्रिय मित्र, आजको दिन तपाईँ र मैले थाहा गर्नुपर्ने महत्त्वपूर्ण कुरा, मेरो विश्वास चाहिँ कस्तो हो? कि मेरो विश्वास पनि बालामको जस्तै छ? म परमप्रभुको आराधना पनि गर्छु, परमेश्वरको वचनलाई पनि सुन्छु, परमप्रभुको अगमबाणीलाई पनि म सुन्छु, परमेश्वरले गर्दै गरेका आज्ञाहरूलाई पनि म जान्दछु, अनि म त्यो अनुसार जिउँदिनँ। किनभने बालाम चाहिँ त्यस्तै व्यक्ति थियो, ऊ सबै कुरा जान्थ्यो, ऊ सबै परिस्थितिहरूलाई बुझ्थ्यो, तर उसले परमेश्वरको आज्ञामा कहिले पनि जिएन, किनभने ऊभित्र चाहिँ लोभ थियो। बालाकले दिँदै गरेको सम्पत्ति, बालाकले दिँदै गरेको सम्मानको लोभ ऊभित्र पलाएको थियो। अनि क्रिस्चियन जीवन चाहिँ लोभको जीवन होइन, क्रिस्चियनको जीवन चाहिँ ईर्ष्याको जीवन होइन, क्रिस्चियन जीवन चाहिँ केही पाउँछु भन्ने जीवन होइन, किनभने परमप्रभु हामीलाई दिनुहुनेछ। इस्राएलीहरूलाई कुनै असल कुराको खाँचो हुँदैन, इस्राएलीहरूको बिचमा कुनै पनि असल थोकहरू, चिजहरू अनि असल स्थानको खाँचो हुँदैन भनिकन बाइबल धर्मशास्त्रले प्रतिज्ञा गरेको छ। जो ख्रीष्टको राज्यमा छ, जसले ख्रीष्टलाई आफ्नो प्रभु र मुक्तिदाता भनिकन घोषणा गरेको छ नि, ऊ सबै कुरामाथि विजय हुन्छ मेरो प्रिय मित्र। तर जब हामी भित्र लोभ पलाउँछ, जब हामी भित्र कुविचार पलाउँछ, जब हामी भित्र खराब इच्छा पलाउँछ नि, त्यसले तपाईँ र मलाई कहिले पनि विजय दिँदैन, त्यसले तपाईँ र मलाई कहिले पनि माथि लाँदैन। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन हामीले थाहा गर्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा चाहिँ यही हो कि परमेश्वरको प्रेम, परमेश्वरको आज्ञा कसरी जिउने, परमप्रभुको उपस्थितिमा हामी कसरी बढ्ने, सो कुरा तपाईँ र मैले सिक्नु खाँचो छ। नत्र भने हाम्रो पनि विश्वास बालामको जस्तै हुन्छ, हाम्रो पनि विश्वास बालकको जस्तै हुन्छ। बालकले विश्वास गरी बालामलाई बोलायो र इस्राएलीहरूलाई त्यहाँबाट धपाउनको निम्ति उसले नियुक्ति निर्णय गर्यो, तर त्यही कारणवश ऊभित्र यति ठुलो श्रापले जन्म लिएको छ, ऊभित्र यति ठुलो पतनले जन्म लिएको छ। यो चाहिँ कारण के त भन्दा नि उसले परमेश्वरका मानिसहरूको बीचमा परमेश्वरको विरुद्धमा उसले कार्य गरेको छ। बाइबल धर्मशास्त्रले भन्छ परमप्रभुको जनलाई चलाउनु भनेको चाहिँ उनीहरूले परमेश्वरको आँखाको नानीलाई चलाउनु बराबर हो भन्छ। किनभने परमप्रभुका जन चाहिँ परमेश्वरको आँखा हो, आँखाको नानी हो। जसरी एउटा मानिसले आफ्नो आँखाको नानीको सुरक्षा गर्छ, परमेश्वरले आफ्नो जनको सुरक्षा त्यसरी नै गर्नुहुन्छ। अनि तपाईँ चाहिँ ख्रीष्टको आँखाको नानी हुनुहुन्छ, तपाईँ र म चाहिँ ख्रीष्टको हृदयका टुक्राहरू हौँ। अनि यदि हामी उहाँको आज्ञाकारितामा जिउँछौँ, उहाँले भनेका कुरालाई हामी मानिकन अगाडि बढ्छौँ भने नि तपाईँको मेरो विरुद्ध कोही पनि खडा हुन सक्दैन मेरो प्रिय मित्र। हो, बाइबलमा दाउदले भन्नुहुन्छ नि, मेरो वरिपरि दसैँ हजार मानिसहरू खडा होलान्, तर मलाई केही फरक पर्दैन, किनभने मेरो विश्वास अनि मेरो भरोसा चाहिँ स्वर्ग र पृथ्वीको सृष्टिकर्ता यहोवा परमेश्वरमाथि छ। अनि म आज हजुरलाई पनि यही अनुरोध गर्छु, तपाईँको विश्वास उहाँमाथि राख्नुहोस्, तपाईँको भरोसा उहाँमाथि राख्नुहोस्। सबै परिस्थितिहरू बदलिन्छ, कसले के गर्छले फरक पार्दैन, कहाँबाट के हुँदैछले फरक पार्दैन। तपाईँले एउटै कुरा विश्वास गर्नुहोस्, तपाईँसँग परमेश्वर हुनुहुन्छ। तपाईँ परमेश्वरको पक्षमा हुनुहोस्। तपाईँ परमेश्वरको पक्षमा भइकन लड्दै गर्दा नि परमप्रभु तपाईँको पक्षमा भइकन लड्नुहुनेछ। अनि हरेक परिस्थितिमा, हरेक दुर्बल अवस्थामा परमेश्वर तपाईँलाई सहायता गर्नलाई हरेक वक्त तत्पर हुनुहुन्छ भनिकन बाइबल धर्मशास्त्रले हामीलाई सिकाउँछ। त्यसकारण मेरो प्रिय मित्र, यहाँनिर भजन सङ्ग्रह 139 जसको 23 र 24 तपाईँले गएर हेर्नुभयो भने यसरी लेखिएको छ, हे परमेश्वर मलाई जाँच्नुहोस् र मेरो हृदयलाई जान्नुहोस्, मलाई जाँच्नुहोस् र मेरा चिन्ताहरूलाई जान्नुहोस्, हेर्नुहोस् ममा कुनै खराब चाल छन् कि, र मलाई अनन्तको मार्गमा डोर्याउनुहोस्। मेरो प्रिय मित्र, बाइबल धर्मशास्त्रमा बाइबल लेखकले भन्नुहुन्छ कि मलाई जाँचेर एकचोटि हेर्नुहोस्, मेरो जीवनलाई एकचोटि खोज तलास गरेर हेर्नुहोस्, ममा कुनै खराबी छ कि। तपाईँलाई थाहा छ यो वचन चाहिँ दाउदले लेख्दै गर्नुभएको, दाउदले आफ्नो परमेश्वरसँग बोल्दै गर्नुभएको। हामी डराउनु पर्ने कुरा चाहिँ खराबीदेखि हो, हामी डराउनु पर्ने चाहिँ पापदेखि हो, हामी डराउनु पर्ने चाहिँ अन्धकार त्यो लोभका कुराहरूदेखि हो जो हामी गर्दैछौँ। अनि जब तपाईँ यी कुराहरू देखेर डराउनुहुन्छ, यी कुरालाई आफ्नो जीवनबाट हटाउनुहुन्छ भने नि तपाईँको मार्गलाई अनन्ततामा डोर्याउनलाई, तपाईँको मार्ग वृद्धिमा डोर्याउनलाई, तपाईँलाई जीवित परमेश्वरको उपस्थितिमा जानबाट कसैले पनि रोक्न सक्दैन। किनभने दाउद विजयी भएका मानिस हुन्। दाउदले यो मार्गलाई हिँडे र उनले यो मार्गमा जिउँदै गर्दा उनले पाएका आशिषहरू वचन अन्तर्गत अगमवाणी स्वरूप तपाईँ र मेरो बिचमा बोल्नु भएको छ, लेख्नु भएको छ। अनि आज ती वचनहरूलाई हामीले सुन्दै गर्दा नि हामी एउटा कुरामा भरोसा गर्न सक्छौँ, यदि हामीले हाम्रो विश्वास उहाँसँग दृढ बनाएर राख्यौँ भने तपाईँको विरुद्ध कोही पनि हुन सक्दैन। तर बालामको जस्तो विश्वास, यही परमप्रभुको आवाज पनि सुन्ने अनि आफ्नै धन्दामा आफ्नै विचार अनुसार जिउने भयो भनेदेखि नि त्यसले तपाईँ र मलाई कहिले पनि फाइदा गर्दैन। यहूदाको पुस्तक 11 गएर तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ उसले इसरायलीहरूको विरुद्ध एउटा षड्यन्त्र रचेको छ अनि क्रिस्चियनहरूको विरुद्धमा कसै त षड्यन्त्र रच्दै गरेको र प्रभुकै जनले प्रभुकै मानिसहरूको विरुद्धमा षड्यन्त्र रच्दै गर्दा नि उसको भलो कहिल्यै भएको छैन। मेरो प्रिय मित्र, तपाईँ ख्रिस्टसँग हुनुहोस्, प्रार्थनामा जानुहोस्, प्रभुको राज्यमा खडा हुनुहोस्। यहोवा परमेश्वर सबै कुरा तपाईँको पक्षमा गर्नुहुनेछ। परमेश्वर तपाईँलाई सहायता गर्नुहुनेछ। किनभने तपाईँ मानिसको विरुद्ध हुँदै गर्दा केही फरक पर्दैन, तर तपाईँ यदि परमप्रभुको विरुद्ध हुनुभयो भने कसले तपाईँलाई बचाउने? बाइबल धर्मशास्त्रले भन्छ, तिमीले मानिसका विरुद्ध पाप गर्यौ भने त परमेश्वर तिम्रो पक्षमा भएर बोलिदिनुहुन्छ, तर तिमीले परमेश्वरकै विरुद्ध पाप गर्यौ भने को तिम्रो पक्षमा भएर बोलिदिने? मेरो प्रिय मित्र, म आज हजुरलाई यो अनुरोध गर्छु, आज तपाईँको जीवन परमेश्वरमा राख्नुहोस्, तपाईँको उद्देश्य परमेश्वरमा राख्नुहोस् अनि उहाँलाई आफ्नो जीवन दिनुहोस्। उहाँले तपाईँलाई हरेक कुरामा सुरक्षा गर्नुहुनेछ र तपाईँको विश्वासलाई बढाइकन तपाईँलाई अनन्तताको त्यो मार्गमा डोर्याउनुहुनेछ। हामी छोटो प्रार्थना गर्नेछौँ ताकि हाम्रो विश्वास प्रभु तपाईँले बलियो बनाउनुहोस्। हाम्रो विश्वासलाई बालाम जस्तो होइन तर दाउद जस्तै बनाउनुहोस् भनिकन हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। प्रभु, हाम्रो विश्वासमा शङ्का छ, हाम्रो विश्वासमा लोभ छ, हाम्रो विश्वासमा कतिपल्ट प्रभु खराब इच्छाहरूले काम गर्ने मौका पाउँछ। अनि आजको दिन तपाईँको उपस्थितिमा आउँछु, तपाईँ परमेश्वरको अनुग्रहमा आउँछु र तपाईँसँग एउटै कुरालाई माग्छु प्रभु, हामीलाई खराब इच्छा गर्ने सोच विचार अनि ती सबै सबै कुरालाई रद्द गरिकन तपाईँको पवित्रतामा, तपाईँको शुद्धतामा अनि तपाईँ परमप्रभुमाथि भरोसा गर्नलाई हामीलाई सहायता गर्नुहोस्। प्रभुमा जान्दछु शैतानले हामीलाई गिराउनको लागि विभिन्न कुरा ल्याइ पठाउँछ, तर म यो विश्वास गर्छु मैले भरोसा गरेको चाहिँ जीवित परमेश्वर हुनुहुन्छ, जसले मेरो पापलाई क्षमा गर्न सक्नुहुन्छ, जसले मेरो अपराधलाई क्षमा गर्न सक्नुहुन्छ, जो मेरो पापको खातिर, अपराधको खातिर आफूले आफूलाई कलवरीको क्रुसमा बलि दिन कहिल्यै हिचकिचाउनु भएन, उनै महान परमेश्वर मसँग हुनुभएको कारण आजको बिहानी, आजको दिन, आजको साँझ परमेश्वरलाई म धन्यवाद गर्छु। र प्रभु, मलाई तपाईँलाई प्रेम गर्नलाई, तपाईँको उपस्थितिलाई देखिकन, तपाईँको आवाजलाई सुनेर तपाईँ जस्तो बोल्नुहुन्छ सोही अनुसार जिउन अगुवाई दिनुहोस्। पिता परमेश्वर, जो मेरो बल र बुद्धिले हुँदैन, सुन्ने हरेकको बल र बुद्धिले हुँदैन, तर तपाईँको आत्माको सामर्थ्यले हामीलाई डोर्याउनुहोस् भने बिन्ती अनि प्रार्थना गर्छु। पिता, सहायता गर्नुहोस्। यी सबै कुराद्वारा तपाईँकै आदर, महिमा अनि प्रशंसा भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँच्चै नै तपाईँको जीवनमा परमेश्वरले तपाईँलाई सहायता गर्नुहुनेछ। तपाईँको जीवनमा परमप्रभुको उत्साह ओर्ल्याउनेछ। परमेश्वरको शक्तिशाली उपस्थिति तपाईँभित्र खडा हुनेछ, जसले तपाईँको सबै परिस्थितिलाई बदलिदिनुहुनेछ। म आज हजुरहरूसँग एउटै कुरा बोल्न चाहन्छु, तपाईँको विश्वासमा कहीँ पनि शङ्का छ, तपाईँको विश्वासमा कहीँ पनि लोभ छ, कुनै पनि लोभमा परिकन तपाईँ अगाडि बढ्दै हुनुहुन्छ भने त्यो विश्वासले कहिले पनि जीवन दिँदैन। त्यो विश्वासलाई छोड्नुहोस् अनि परमेश्वरको प्रेमलाई जान्नुहोस् र परमेश्वरको आज्ञा अनुसार जिउनुहोस्। यसले तपाईँको जीवनमा भलाइ ल्याउनेछ। यति समयसम्म रहनुभयो, बेथेल टिभीसम्म जोडिनु भयो, हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। कहीँ अझै पनि तपाईँले बेथेल टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला र तपाईँको हृदयमा भएको जिज्ञासाहरूलाई कमेन्टमा लेख्नुहोला। तपाईँले वचन पढ्दै गर्दा नयाँ प्रकाश तपाईँलाई आउँछ भने त्यसलाई पनि कमेन्टमा लेख्नुहोला, ताकि अरू धेरै मानिसले पनि यी सबै कुराबाट आशिष पाउन सक्नुभएका हुन्। र हाम्रो सेवकाईको लागि प्रार्थना गरिदिनु होला, बेथेल मण्डलीको लागि प्रार्थना गरिदिनु होला। यदि तपाईँहरू नजदिक हुनुहुन्छ, काठमाडौँमा हुनुहुन्छ अनि कपन मण्डीकटार एरिया नजिक हुनुहुन्छ भने तपाईँलाई बेथेल मण्डलीमा स्वागत छ। हामी सँगै मिलिकन प्रभुको सेवामा हामी खडा हुन सक्नेछौँ। हुन्छ, हामी एक दुसराको निम्ति प्रार्थना गर्नेछौँ। परमेश्वरले हामीले हरेक कुरामा आशिष गर्नुभएको छ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। परमप्रभुले आजको दिन हामीलाई आशिष तुल्याउनु भएको होस्।